Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
एसईईको परीक्षा केन्द्र निर्धारणका नाममा लाखौं रकमको चलखेल, विद्यार्थी संख्याका आधारमा सिराहका विद्यालयसँग 3 लाखसम्म असुलेको खुलासा। प्रहरीसँग छैन आन्दोलन र भीड नियन्त्रण गर्ने गैरघातक हतियार, ठेकेदारको मोलमोलाइले 10 वर्षदेखि हतियार खरिदमा अन्योल। अघिल्लो वर्षको तुलनामा भारतीय पर्यटक 25 र चिनिया 9 प्रतिशतले घटे। महँगो हवाई भाडाका कारण तेस्रो मुलुकबाट आउनेको संख्या पनि बढ्न सकेन। सिरियामा भड्किएको हिंसामा मृत्यु हुनेको संख्या 130 पुग्यो। अपदस्थ राष्ट्रपति असद निकट समूह र सेनाबीच झडप जारी, सर्वसाधारण पनि असुरक्षित। र इंग्लिस प्रिमियर लिगमा लिभरपुलको पुनरागमन जित, साउथ ह्याम्पटन 3-1 गोलले पराजित, शीर्ष स्थानको लिभरपुललाई 16 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको छ। राष्ट्रपति पौडेललाई भेट्न प्रधानमन्त्री ओली हिजो साँझ शीतल निवास पुग्नु भएको थियो। उहाँहरू बीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। स्रोतका अनुसार विकसित राजनीतिक घटनाक्रम र चर्चाहरूबारे पनि प्रधानमन्त्री र राष्ट्रपति बीच छलफल भएको थियो। प्रधानमन्त्री ओलीले पार्टीका केही उच्च नेताहरूसँग पनि समसामयिक परिस्थितिबारे कुरा गर्नुभएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्षले राजनीतिमा विकसित घटनाक्रमका बारे छलफल गर्न भन्दै जागरण अभियान स्थगित गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टीको मधेस केन्द्रित जागरण अभियान एक साताका लागि स्थगित गरेर काठमाडौँ फर्कन लाग्नु भएको हो। माओवादी नेताहरू काठमाडौँ आए लगत्तै आज पार्टीको पदाधिकारी बैठक बस्ने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर अन्य राजनीतिक दलहरूसँग पनि अध्यक्ष दाहालले छलफल गर्नुहुनेछ। पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली विरुद्ध गतिविधि भइरहेको भन्दै दाहालले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्ने तयारी गर्नुभएको छ। दाहालले देउवासँग टेलिफोनमा कुराकानी गरेको तर समय नमिलेका कारण प्रधानमन्त्री ओलीसँग कुराकानी नभएको प्रवक्ता सापकोटाले बताउनुभयो। माओवादी केन्द्रले फागुन 12 गते झापादेखि सुरु गरेको मधेस जागरण अभियान चैत 12 गतेसम्म कञ्चनपुर पुगेर समापन गर्ने कार्यक्रम थियो।
अब अर्को प्रसङ्ग, मधेस प्रदेशको शैक्षिक स्तर निकै खस्किएको भनेर आलोचना हुने गरेको छ। मधेस प्रदेशकै एसईको नतिजा हेर्ने हो भने निराशाजनक छ, सुधार हुन सकेको छैन। यस्तो बेलामा मधेस प्रदेशमा एसईको परीक्षा केन्द्र निर्धारणको नाममा लाखौं रुपियाँको आर्थिक चलखेल भएको तथ्य सार्वजनिक भएको छ। मधेस प्रदेशमा जिम्मेवार व्यक्तिले नै परीक्षालाई कमाउने अवसर ठान्ने र यसै कारण यहाँ हुने परीक्षाहरू विवादित बन्ने गरेका छन्। सिराहामा अहिले यस्तै घटना सार्वजनिक भएको छ, जहाँ एसईको परीक्षा केन्द्र निर्धारणका नाममा लाखौंको आर्थिक चलखेल भएको तथ्य बाहिरिएको छ। आगामी चैत 7 गतेबाट सुरु हुन लागेको एसईका लागि जिल्लामा आर्थिक चलखेल गरी परीक्षा केन्द्र निर्धारण भएको तथ्य बाहिरिएको हो।
सिराहामा एसईका लागि आर्थिक लेनदेन गरी भनिएकै ठाउँमा परीक्षा केन्द्र पारिएको पुष्टि हुने अडियो रेकर्ड कान्तिपुरले फेला पारेको छ। अडियो रेकर्ड एक निजी विद्यालयका प्रधानाध्यापक र शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा प्रमुख विशाल शाह कानु बीचको फोन वार्ताको हो, जसमा ती प्रधानाध्यापकले आफूले भनेको ठाउँमा केन्द्र मिलाइदिन कानुलाई आग्रह गर्छन्, तर कानुले उक्त विद्यालयका लेखासँग कुरा भइसकेको र भनिएकै ठाउँमा केन्द्र पर्नेमा ढुक्क हुन जवाफ दिन्छन्। यसका लागि कति पैसा तिर्नुपर्ने विषयमा भने कार्यालयमै आएर कुरा गर्न उनले आग्रह गरेका छन्। यो सुन्नुहोस्।
के छ सर, ठिक छ, म गरिदिन्छु। म कुरा त भइसकेको छ सर, लेखापाल तपाईँको लेखापाल के अरे तपाईँको त्यो सरसँग, कोअर्डिनेटर सरसँग तपाईँको त्यहाँ जुन स्कुलमा भन्नुभयो नि सेन्टर हाल्नको लागि, त्यहाँ त म हालिदिन्छु, त्यसमा टेन्सन छैन। त्यही त अफिसमा आएपछि नै मैले के भन्ने हो सर।
अब अफिसमा नआइकन मैले के भन्नु?
शिक्षा विकास तथा समन्वय इकाइ सिराहाले बिहिबार सार्वजनिक गरेको परीक्षा केन्द्रको सूची हेर्दा पनि यसमा व्यापक आर्थिक चलखेल भएको विषयलाई पुष्टि गर्छ। कतिपय विद्यालयलाई निकै नजिकै पर्ने विद्यालयमा केन्द्र तोकिएको छ भने कतिपयलाई 10-12 किलोमिटरसम्म टाढा पर्ने केन्द्र कायम गरिएको छ। स्रोतका अनुसार यसरी विद्यार्थी संख्याका आधारमा विद्यालयहरूसँग 25,000देखि 3 लाखसम्म उठाइएको छ। अर्कोतिर परीक्षाका नाममा विद्यालयहरूले पनि विद्यार्थीहरूसँग 500देखि 3,000 सम्मका दरले असुली गरेको पाइएको छ। शिक्षा इकाइका कर्मचारीलाई पैसा बुझाउँदा भनेको ठाउँमा पारिदिएको, पैसा नदिनेलाई निकै टाढा पर्ने केन्द्र तोकिदिएको, परीक्षा जस्तो संवेदनशील विषयलाई पनि जिम्मेवार व्यक्तिहरूले सधैँ कमाउने अवसर ठान्दै आएको भन्दै यसको छानबिन गर्न स्थानीय अगुवाहरूले माग गरेका छन्।
सञ्चालकहरूलाई बाध्यता छ, राम्रो रिजल्ट ल्याएन भने भोलि स्कुलको स्तर चाहिँ खस्केको मानिन्छ र उसले विद्यार्थी पाउँदैन। अब उनीहरूले हर हालतमा रिजल्ट राम्रो देखाउनको लागि प्रबन्ध मिलाउन खोज्छ। त्यसमा शिक्षासँग जोडिएका मान्छेहरूको र सुरक्षा अधिकारीहरूको कमाउने अवसर हुन जान्छ र यो शिक्षाको अधोगतिको एउटा मूल कारण बनेको छ। र यो चाहिँ यस्तो गोलचक्कर भएको छ कि हरेक वर्षको परीक्षामा यो घटनाको पुनरावृत्ति हुन्छ।
प्रत्येक विद्यालयमा निजी विद्यालयबाट का विद्यार्थीहरूबाट 2000देखि 3000 रुपियाँ जति उठाएको हामीले सुनेको छौँ र अभिभावकले पनि हामीले भन्छ कि 2000 हामीले किन दिनु तपाईँ पैसा। यो संस्थागत जुन विद्यालय भन्छ नि, प्याप्सन र एनप्याप्सन, यिनले चाहिँ नि सबै विद्यालयबाट पैसा असुल गरेर परीक्षा जुन समिति छ सिराहामा, त्यसलाई त्यहाँ पैसा त्यहाँ बुझाउने गरेको छ। यो पैसा उठाउने र त्यो चलखेल गर्ने मानिसलाई इमिडिएटली अनुसन्धान गरी कारवाही गर्नुपर्छ।
परीक्षा केन्द्र निर्धारण जिल्ला परीक्षा समन्वय समितिले गर्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने यस समितिमा शिक्षा इकाइ प्रमुख, जिल्ला प्रहरी प्रमुख, सशस्त्रका जिल्ला प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुख गरी 5 जना हुन्छन्। तर यस विषयमा सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा प्रमुख कानु प्रतिक्रिया दिन अस्वीकार गर्नुभयो।
अब परीक्षा केन्द्र यो समन्वय समितिको तर्फबाट चाहिँ हामीले एकदमै पारदर्शीपूर्ण ढङ्गले परीक्षा केन्द्र कायम गरेका छौँ। यदि कुनै कर्मचारीबाट त्यस्तो भएको यदि प्रमाणित गर्न सक्नुहुन्छ भने कानुन त त्यो सजाय जसले चाहिँ गल्ती गरेको हो त्यसले अवश्य भोग्नुपर्छ।
यसपालिको एसईईमा सिराहामा 95 सामुदायिक र 93 निजी गरी 188 विद्यालयका 10,703 विद्यार्थी सहभागी हुँदैछन्। यसका लागि 49वटा परीक्षा केन्द्र कायम गरिएको छ। जिल्लामा गत वर्ष भने 43वटा परीक्षा केन्द्र थियो। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
देशभरका सामुदायिक विद्यालयका शिक्षक आफ्ना माग पूरा गराउन सरकारलाई दबाब दिँदै फेरि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिएका छन्। शिक्षकहरूले हिजो काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरे। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले विगतमा भएका सहमति कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। माइतीघरमा भेला भएका शिक्षकहरू बानेश्वरसम्म नाराबाजी गर्दै पुगेका थिए। उनीहरूले सरकार र महासंघबीच भएको सहमति अनुसार विद्यालय शिक्षा सम्बन्धी कानुन तत्काल जारी गर्न माग गरेका छन्।
त्यति बेला भएका सम्झौताहरू कार्यान्वयन गर र शिक्षा विधेयक ऐन तुरुन्त चाहिँ लिए भन्ने कुरामा जारी गर भन्ने कुरामा हाम्रो आन्दोलन हो। देशभरिबाट 753 पालिकाबाट करिब एउटा पालिकाबाट करिब 20 जनाको सङ्ख्यामा सङ्घ सङ्गठन, विद्यालय कर्मचारी, बाल शिक्षा अनि कर्मचारीहरू, अनुदान शिक्षक, राहत शिक्षक, यो सबै समेटिएर पालिकाबाट तोकेरै आएका छौँ हामी।
शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक मैत्री एक थान शिक्षा ऐन जारी गर भनेर आज 53 वर्षपछि पनि हामी यही माग दोहोऱ्याइरहेका छौँ। मुलुकमा गणतन्त्र आयो, लोकतन्त्र आयो, संवैधानिक राजतन्त्र पनि थियो, तर मुलुकले शिक्षा ऐन प्राप्त गर्न सकेन। यसमा जोडिएका धेरै कुराहरू छन् जसले चाहिँ शिक्षक कर्मचारीका सेवाका लागि भन्ने मात्रै व्याख्या गरिन्छ। यसमा विद्यार्थीको शैक्षिक भविष्यदेखि लिएर अभिभावकको र सामुदायिक विद्यालयको उन्नयनका लागि पनि यो आन्दोलन छ। र हामीले भनेको विगतमा गरेको आन्दोलन सरकारसँग भएको सम्झौताको कार्यान्वयनका लागि हाम्रो जोडबल हो यो शान्तिपूर्ण।
विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई दबाब दिन प्रदर्शन गर्न बाध्य भएको उनीहरूको भनाइ थियो। विद्यालय, विद्यार्थी र शिक्षक मैत्री कानुन बनाउनु पर्ने माग उनीहरूको छ। सरकार र महासंघबीच गत वर्ष विद्यालय शिक्षा विधेयकमा मागहरू सम्बोधन गर्ने सहमति भएको थियो। शिक्षकको 10-10 वर्षमा आवधिक बढुवा हुने व्यवस्था गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुनका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने, शिक्षकको सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष कायम गर्ने, योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति निजामती कर्मचारीलाई भए सरह हुने लगायतका व्यवस्था विद्यालय शिक्षा विधेयकमा समावेश गर्ने सहमति भएको थियो। तर ऐन जारी नभएपछि शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। यसअघि महासंघले चरणबद्ध आन्दोलन घोषणा गरेको थियो। महासंघले आन्दोलनको पहिलो चरणमा पालिका, जिल्ला र प्रदेश तहमा ध्यानाकर्षण पत्र बुझाउँदै विरोध सभा गर्दै आएको थियो। काठमाडौँको प्रदर्शनपछि राजनीतिक दलका पार्टी कार्यालयमा दबावपूर्ण धरना दिने महासंघले चेतावनी समेत दिएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, सामुदायिक विद्यालयका शिक्षकहरू फेरि किन सडक आन्दोलनमा आएका होलान्? ए सहमति कार्यान्वयन नभएर, बी सरकारलाई दबाब दिन र सी विद्यार्थीको भविष्यमाथि खेलवाड। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आन्दोलन तथा भीड नियन्त्रणको जिम्मेवारी नेपाल प्रहरीलाई छ, तर त्यस्ता जोखिमपूर्ण काममा खटिने प्रहरीसँग आवश्यक स्रोत साधन भने छैन। भीड नियन्त्रण गर्न बेला बेला प्रहरीले घातक हतियारको प्रयोग गर्दा प्रदर्शनकारीको ज्यानै जाने गरेको छ। भीड नियन्त्रणका लागि आवश्यक पर्ने गैर घातक हतियार पुराना मात्र भएका छैनन्, सकिँदै पनि गएका छन्। महँगोमा हतियार किनाउन खोज्ने ठेकेदारहरूको प्रभावका कारण प्रहरीले 10 वर्षदेखि आफूलाई आवश्यक पर्ने गैरघातक हतियार ल्याउन सकेको छैन।
2079 सालको स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा भिड नियन्त्रण तथा निर्वाचन गराउन चाहिने साना हतियार नपुगेपछि प्रहरीले नेपाली सेनासँग सापाटी लिएर काम चलाएको थियो। 2080 पुसमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला आफ्ना अङ्गरक्षकले गरेको आग्रह अटेर गर्दै आन्दोलन भइरहेको स्थानमा जाँदा प्रहरीले घातक हतियार प्रयोग गर्यो र दुईजनाको ज्यान गयो। गत वर्ष नै सर्लाहीमा भएको विवादमा पनि भिड नियन्त्रण गर्न प्रहरीले चलाएको गोलीले एकजनाको मृत्यु भयो। निर्वाचन गराउन सेनासँग पिस्तोल सापटी माग्ने होस् अथवा भिड नियन्त्रणमा गैर घातकको सट्टा घातक हतियार प्रयोग हुनुको एउटै कारण हो, प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 79 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यसबाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक छ। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्राचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिन जसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास हो। तर नेपाल प्रहरीले 3 वर्ष यता एक सेल पनि टियर ग्यास खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको प्रहरी स्रोत बताउँछ। स्रोतका अनुसार भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो। 75 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख माग गरेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याङ्क राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल्ड 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले काम चलाउनका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन, भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। त्यसो त सुरक्षा निकायलाई महँगो हतियार र स्रोत साधन खरिद गराउने ठेकेदार समूहले राजनीतिक दबाब दिने गरेका छन्। त्यसले प्रहरी अधिकृतहरू ठेक्कामा जाने समेत डराउने गरेका छन्। प्रहरीका लागि सबैभन्दा धेरै भिड नियन्त्रणका साधन र गैरघातक हतियार चाहिएको हो। सुडान घोटाला काण्डमा प्रहरीका अधिकृतहरूमाथि मात्रै मुद्दा चलेर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएपछि टेन्डरमा जानै अधिकृतहरू डराउँदै आएको बताइन्छ। सुरक्षा निकायका लागि हतियार सप्लाई गर्ने निश्चित व्यक्तिको पकड रहेको र उनीहरूले राजनीतिक प्रभावमा मूल्यभन्दा महँगोमा खरिद गराउने गरेका छन्। सरकारले जुन देशबाट साधन ल्याउने हो त्यो देशसँग G2G मार्फत खरिद गर्न सक्ने बाटो प्रयोग नगरेर बिचौलिया खोज्ने गरेको छ। यसले पनि आन्दोलन र भिड नियन्त्रणका लागि प्रहरीले आवश्यक सामग्री पाउन नसकेको हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नचलाउन सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कांग्रेसको क्षेत्रीय सम्मेलनलाई हिजो सिन्धुलीमा सम्बोधन गर्दै महामन्त्री थापाले आफ्नै पार्टीबाट ऊर्जा मन्त्री बनेका दीपक खड्कालाई लक्षित गर्दै राम्रो काम गर्न नसके नराम्रो पनि नगर्न सुझाव दिनुभएको हो।
तर के देखिन्छ सँगसँगै? केही नागरिक जस्तो बसेका
3-4 महिनापछि सेवा निवृत्त हुन लागेका कर्मचारीलाई हटाउन खोजेर मन्त्री खड्काले ठिक नगरेको उहाँको भनाइ थियो।
व्यापक व्यापक आक्रोश, रिस, असन्तुष्टि छ, निराशा छ। तपाईँ के राम्रो गर्नुहोस्, राम्रो नगर्ने सक्नुहुन्न भने कम्तीमा नराम्रो गरिदिनुहोस्। हामी भर्खर सुनिरहेका छौँ, हामीलाई दुःख लाग्छ। राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामी अहिले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको जस्तो देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको। प्रधानमन्त्री भनेको सरकारको त्यो क्याबिनेटको मास्टर हो। उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अपदस पनि लिनुपर्छ।
महामन्त्री थापाले मन्त्रीहरूले गरेको नराम्रो कामको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने पनि बताउनुभयो। हामीसँग समाचार अझै बाँकी नै छन्।
नेपालमा पानीमा डुबेर दैनिक 5 जनाको मृत्यु हुने गरेको विभिन्न अनुसन्धानले देखाएका छन्। तर सरकारसँग ठोस तथ्याङ्क भने छैन, न त यसबारे अध्ययन गर्न चासो नै दिइएको छ। पानीमा डुबेर हुने मृत्यु कम गर्न के गर्नुपर्छ त?
फागुनको पहिलो साता कैलालीको धनगढीमा पानीमा डुबेर राजपुरका 28 वर्षीय सेवन राणाको मृत्यु भयो। बोरिङबाट निस्किएको पानीको खाल्डोमा नुहाउने क्रममा राणाको डुबेर मृत्यु भएको हो। फागुनकै दोस्रो साता पनि चितवनको माडी नगरपालिका 4 खैरेनीमा खाल्डोमा जमेको पानीमा डुबेर 3 वर्षीय मनिषा नेउपाने र कैलालीको गोदावरी 1 का 3 वर्षीय पीयूष विकेको मृत्यु भयो। सर्लाही कविलासी नगरपालिका पिपरियाकी 14 वर्षीय सियानी खातुनको ज्यान पनि नदीमा डुबेर गयो।
हमर पोती 14 बरसके रहै, गेलै नदीमे नहाय गेलै, ओहिमे डूब गेलै। सरकारके कहै छी कि हमरा जो होतै से अपन इंसाफ कर दू। हम घरके बहुत गरीब आदमी छी, देखलू।
यी त प्रतिनिधि घटना मात्रै हुन्। नेपालमा दैनिक 5 जना र मासिक 150 जना र वार्षिक 1600 जनाको पानीमा डुबेर मृत्यु हुने गरेको अनुसन्धानकर्ताहरूको दाबी छ। यति धेरै मानिसको पानीमा डुबेर मृत्यु हुँदा पनि सरकारले बेवास्ता गरेको आरोप उनीहरूको छ।
नेपालमा वर्षेनी 1600 जना मानिसले पानीमा डुबेर ज्यान गुमाउँछन्। यति भन्दै गर्दा त्यसबाट हुने घाइतेको सङ्ख्या त हामीलाई थाहा नै छैन। रोकथाम गर्न सजिलो मृत्युका कारणमध्ये पहिलो कारण चाहिँ डुबेर हुने मृत्यु हो। त्यसकारण हामीले रोकथाम गर्न सक्ने मृत्युबाट मान्छेलाई बचाउन सकिरहेको छैनौँ, यो विडम्बना हो।
नेपालमा दैनिक धेरै मृत्यु हुने घटनामध्ये पानीमा डुबेर हुने मृत्यु चौथो स्थानमा पर्छ। सबैभन्दा धेरै लडेर मृत्यु हुने गरेको छ भने दोस्रोमा सडक दुर्घटना र तेस्रोमा जलन पर्छ। पानीमा डुबेर दैनिक 5 जनाले ज्यान गुमाइरहँदा पनि सचेतना कार्यक्रम सञ्चालन गर्न सरकारले नसकेको विज्ञको भनाइ छ।
पानीको गहिराइको स्विमिङ पुल जाने या समुद्र या नदी कता जाने पानीको गहिराइको विषयमा ज्ञान हुनुपऱ्यो। परिवारहरूले बच्चालाई त्योदेखि अलिकति टाढा राख्नुपऱ्यो। कुनै स्विमिङ पुल छ भने त्यसमा बारहरू लगाउनु पर्यो र यी चिजहरूलाई दुर्घटना बचाउनुको लागि चाहिँ सरकारले यसलाई प्रोत्साहन दिनुपऱ्यो कि कुनै संस्थासँग मिलेर संस्थालाई यो किसिमको सूचनामूलक खालको एवेरनेसहरू वृद्धि गर्नु भन्ने किसिमको कार्यक्रमहरू चलाउनु पर्यो।
अनुसन्धानकर्ताहरूको तथ्याङ्क अनुसार पानीमा डुबेर सबैभन्दा धेरै 15 देखि 29 वर्ष उमेर समूहका मानिसहरूको ज्यान जाने गरेको छ। त्यसमा पनि 74% पुरुष छन्। सरकारले सचेतना अभियान सञ्चालन गरे पानीमा डुबेर हुने मृत्यु कम गर्न सकिने दावी विज्ञको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
पछिल्लो जनगणना अनुसार कर्णाली प्रदेशको विकट हिमाली जिल्ला मुगुको कुल जनसङ्ख्या 64,549 मध्ये महिलाको सङ्ख्या 32,168 अर्थात् 49.8% छ। उनीहरूमध्ये अधिकांश महिला कठोर श्रम नगरी खान पुग्ने अवस्थामा छैनन्। डोको नाम्लो भिर पाखाले कहिल्यै छाडेको छैन। शनिबार अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा महिलाको आर्थिक र सामाजिक अधिकार सुधारको कुरा धेरै गरिए पनि मुगाली महिलाको मुहारमा उज्यालो देखिँदैन।
यो सुन्दर एवं मनमोहक रारातालको पश्चिम नजिकै मुर्मा गाउँकी बासु रोकाया आफ्ना साथी संगीसँग मिलेर मानिस हिँड्ने बाटोमा पुल बनाउन उचाल्नै नसक्ने सल्लाहका ठूलठूला मुढा बोक्दै हुनुहुन्थ्यो। भिरको बाटो अति जोखिम युक्त देखिन्थ्यो। सहरमा सुकिला मुकिलाले राजनीतिक र आर्थिक फेरबदल भएका ठूला भाषण छाँटे पनि उहाँ जस्ता धेरै मुगाली महिलाको मुहारमा परिवर्तनका कुनै संकेत देखिँदैनन्।
पुरुष हामी ठुला हुँदा महिलाको जे पनि काम महिलाले गर्नुपर्छ भन्दा हो, त्यहीलाई हामी भारी बोक्ता हौँ। अनि पुरुष त न पुरुष ठालु हुने भइगयो त महिलाको न त्यतै काम सघाउने भइगयो त।
सल्लाहका मुढा बोक्दा बोक्दै थाकेर बिसाउनु भएकी सुन्तली रोकाया मनभित्र पीडाको भारी लुकाएर हाँस्दै हुनुहुन्थ्यो। उहाँ आफू जस्ता धेरै महिला स्वास्थ्य शिक्षासँगै घाँस बास र आर्थिक अधिकारबाट वञ्चित हुँदै आएको र सामाजिक विभेद समेत सहन बाध्य भएको बताउनुहुन्छ।
अब गाडै छ वरपर हर्न सकिएन, त्यही गरी अनि फुल लाउने पनि पहिरो सहिरो आएर लियो।
सहरमा महिला अधिकारको नाराका साथ जुलुस र प्रदर्शन भइरहेका बेला दुखै दुखको भारीले थिचिँदै आउनुभएकी छायानाथ रारा गाउँपालिका 9 की बासमती रोकाया पनि कठोर श्रममा खटिनु भएको छ। सुख खोजेर मात्र पाइँदैन भन्ने उहाँलाई थाहा छ। अहिलेको कठोर श्रमले भोलि कसो सुख नहोला।
अब के बनाऊ काम, पर्यटक क्षेत्रको बाटो भयो, अब हुम्ली आड्डा जुम्ली आड्डा अब बाटो भएन, बनाउनै पर्यो। यस्तै दुःख सुख गरेर अब दुनियाँलाई यता यता सुविधा दिनै पर्यो। अब आफूले त सेवा सुविधा दिने अब त्यत्तिकै छ, अरूलाई लागि दिनु छौँ।
मुगुका अधिकांश महिला यस्तै कठोर श्रम नगरी खान पुग्ने अवस्थामा छैनन्। बिहानदेखि साँझसम्म काममा खटिनु पर्ने उनीहरूको बाध्यता छ।
ठाउँको चाहिँ यो चलनचल्ती नै हो। आधा चाहिँ महिला आउँछन्, आधा हामीहरू चाहिँ पुरुष आएर चाहिँ सक्दो काम चाहिँ केही चाहिँ महिलाहरूले चाहिँ गर्नुहुन्छ, केही काम ठुल्ठुलो कामहरू चाहिँ हामीले नै गर्छौँ। अनि जस्तै पुरुषहरू चाहिँ जस्तै घोडा चलाउन जाने, जस्तै कोही अलिअलि चाहिँ विदेशमा पनि छन्, अनि अब त्यस्तै नै हो।
मुलुकमा धेरै खालका राजनैतिक परिवर्तन भए पनि यी मुगाली महिलाको थाप्लो माथिको भार अझै हटेको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, मुर्मा, मुगु।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, महिला अधिकार सुनिश्चितताका लागि अझै गर्नुपर्ने कामहरू के के हुन्?
हामी सँगै काम गरिरहेको हुन्छौँ है। त्यसमा पनि पुरुषलाई र महिलालाई गर्ने भेदभाव कस्तो छ भने पुरुषलाई 800 दिन्छ भने महिलालाई 600मा कजाइराखेको छ।
ग्रास लेभलका महिलाहरूका उनीहरूका हक अधिकारहरूलाई जब सुनिश्चित गरिन्न तब मात्र यो नारामा मात्रै सीमित रहनेछ।
कार्यक्रममा जति पनि हामी बोल्छौँ तर हामीले त्यो व्यवहारमा अहिलेसम्म पुरै अधिकार हामीले पाउन सकेका छैन।
नीतिगत कुरालाई यथास्थानमा आफ्नो ठाउँमा व्यवहारिक रूपमा लागू गर्ने हो भने महिलाले आफ्नो अधिकार सुनिश्चित गर्न सक्ने वातावरण सिर्जना गर्न सकिन्छ।
स्वयंबाट सुरु गरेर नै जनमानससम्म अरूलाई पनि सशक्त बनाउनु पर्छ।
हाम्रो छरछिमेक गाउँ सहरमा महिलाहरूलाई गरिने व्यवहार, यसमा चाहिँ कम्प्लिटली परिवर्तन गर्नुपर्दछ।
महिला पनि सशक्त भएर लाग्नु पर्यो र आफ्नो क्षमता विकासमा अग्रसर हुनु पर्यो।
कानुनमा उल्लेख भएका कुरालाई कार्यान्वयन गर्न सकियो भने मात्रै महिलाको चाहिँ उन्नति प्रगति हुन्छ।
कानुनलाई अगाडि बढाउन जरुरत छ, व्यवहारमा उतार्न जरुरत छ।
हरेक पञ्चायतमा गाउँपालिकामा एउटा सिट दिएकै छ नारीको, अब त्यसलाई अझ राम्रोसँग विस्तार गरौँ।
आफ्नो पढाइ गर्नु पर्यो, पढाइमाथि फोकस गरेर आफ्नो खुट्टामाथि उभ्नु पर्यो।
घरबाटै महिलाहरूलाई प्रोत्साहन गरेमा महिलाहरूको हक अधिकार सुनिश्चित हुने थियो।
टप निकायहरूमा पढे लेखेको महिलाहरूले फाइट गर्न पाउनु पर्यो र त्यो योग्यता हेरेर त्यो ठाउँमा त्यो मान्छेलाई नेपाल सरकारले राख्नु पर्छ।
जुन तह र तब्कामा रहनु हुने महानुभाव महिला र पुरुष दुवैजनाले व्यवहार परिवर्तन गर्यौँ भने भएका कानुनहरूलाई कार्यान्वयन गर्दै लैजाँदाखेरि महिला अधिकार सुनिश्चित हुन्छ।
आफ्नै घरबाट आफूले नै सशक्त अगाडि बढ्नुपर्छ।
महिलाहरूले आफ्नो आवाजलाई चाहिँ अझै पनि बुलन्द गर्न सक्ने चाहिँ त्यो बाटो तयार गरिदिनु पर्यो।
बस्ती बस्तीबाटै माथि ल्याउनको लागि महिलाहरूको पहल कदमी जनप्रतिनिधि समाजसेवीहरूले चाल्नुपर्छ।
आगामी 3 दिनसम्म कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा उच्च पहाडी क्षेत्रका 1-2 स्थानमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा हिमपातको समेत सम्भावना छ। प्री मनसुन सुरु भएकाले ती क्षेत्रमा मेघगर्जन र हावाहुरी सहित वर्षा हुन सक्ने महाशाखाको भनाइ छ। यो बेला असिना पानी समेत पर्छ। प्री मनसुनमा स्थानीय वायुको बढी प्रभावका कारण क्षणिक वर्षा हुने गर्दछन्। काठमाडौँको मौसम पनि धुम्म छ, तर कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र उच्च पहाडी बाहेक अन्य भूभागमा तत्काल पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ।
3 दिनको अनुसार चाहिँ कोशीको पहाडी, गण्डकी र कर्णालीको चाहिँ पहाडी भूभाग तथा उच्च पहाडी भूभागमा चाहिँ देखिएको छ वर्षाको सम्भावना। तर एकदमै थोरै स्थानहरूमा, एक दुई स्थानमा मात्रै आइसोलेटेड खालको रेनफल मात्रै देखिएको छ।
हिउँदमा पश्चिमी न्यून चापीय प्रणालीका कारण वर्षा हुने गरे पनि यसपटक त्यो प्रणाली कमजोर देखिएकाले कम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचार।
अर्थ र विकास।
केही वर्ष यता नेपाल आउने पर्यटकको संख्यामा वर्षेनी 10 देखि 12% वृद्धि हुँदै आएको थियो। तर गत फेब्रुअरीमा भने अघिल्लो वर्षको तुलनामा पर्यटक घटेका छन्। सिजन भइसक्दा पनि पर्यटकको चहल पहल नभएपछि व्यवसायीहरू चिन्तित भएका छन्।
पर्यटन व्यवसायले नेपाल फर अल सिजन भन्न थालेको लामै समय भयो, तर दुई सिजनमा मात्रै पर्यटक आउने गरेका छन्। एउटा हो वसन्त ऋतु अर्थात् मार्च, अप्रिल, मे र अर्को शरद ऋतु अर्थात् सेप्टेम्बर, अक्टोबर र नोभेम्बर। यी सिजनमा झन्डै 70% पर्यटक नेपाल भित्रिने गरेका छन्। मार्च लागेसँगै पर्यटकीय सिजन सुरु भइसकेको छ, तर पर्यटकीय स्थल ठमेलमै पर्यटकको चहलपहल देखिँदैन, जसकारण अरबौं लगानी गरेका व्यवसायी निराश छन्।
साथीहरूको अथवा ओभरअल अपरेटरहरूको अवस्था बुझ्दा उल्लासमय र त्यति चार्मिङ अवस्था देखिएको छैन। यहाँलाई पनि केही सहजै अनुमान हुन्छ। सिजनको हामी मुख्य करिब करिब मिड सिजनमा आइसकेका छौँ। बाटोको अवस्था हेर्नुहोस्, विदेशी पर्यटकहरूको ओहोर दोहोर होइन, मुभमेन्ट, माउन्टेन ट्रेकिङ अथवा क्लाइम्बिङ टुर्समा प्रशस्त पर्यटकहरूको मुभमेन्ट हुनुपर्नेमा अहिले हाम्रा रोडहरू खाली छन् अथवा रेस्टुरेन्टहरू, होटलहरू धेरै खाली छन्। धेरै होटलका साथीहरू जुन रुम सेल्सको लागि चाहिँ हामीसँग आइपुग्नु भएको छ, त्यसको अर्थले के देखाउँछ भने विदेशी पर्यटकहरूको आगमनमा न्यूनीकरण भएको छ भन्ने हामीले बुझेका छौँ।
छिमेकी देश भारत र चीन नेपालको पर्यटनका मुख्य बजार मानिन्छन्, तर अघिल्लो वर्षको तुलनामा यो वर्ष भारतीय पर्यटक 25% र चिनिया पर्यटक 9%ले घटेका छन्। सिजन सुरु भइसक्दा समेत होटल र ट्राभल एजेन्सीको बुकिङ बढ्न सकेको छैन।
पर्यटनको भाडा नै महँगो भयो, यसलाई घटाउनु पर्ने अवस्था छ। अर्को हाम्रो बारेमा दिनदिनै राम्रो न्युजहरू नेपालको बारेमा गइरहेको अवस्था छैन। दिनदिनै विभिन्न तपाईँ गतिविधि हेर्नुहोस्, आन्दोलनहरू भइरहेको अवस्था छ, सरकार अस्थिर छ। अर्को कुरा पोखरामा हेर्नु, भर्खरै भिजिट पोखरा भनेको छ, हिजो हुल्दङ्गा भइरहेको अवस्था छ। त्यसले गर्दा नि पर्यटकलाई चाहिँ सुरक्षित होइन कि भन्ने फिल भइरहेको हुनाले सरकार तत्कालै निजी क्षेत्र, पर्यटन व्यवसायी, निजी क्षेत्र र सरकार र नेपाल पर्यटन बोर्ड बसेर एउटा साँच्चीकै निर्णय गर्नुपर्ने अवस्था छ। नेपाल पर्यटन बोर्डले अलिक काम गर्न सकेन भन्ने मलाई चाहिँ लाग्छ।
टुरिस्ट यस्तै कम हुने भयो भने त जस्तो कि होटेलमा अब नयाँ नयाँ होटल धेरै आइरहेछ होइन, 5 स्टार होटल नै अहिले 22वटा पुगिसकेको छ, त्यस्तै स्टार होटल क्याटेगोरी 125-30वटा पुगिसकेको छ होइन। यो अवस्थामा हामीले यसलाई मार्केटिङ गरेर बढीभन्दा पर्यटक बढी ल्याउन सकेन भने होटेल त डुब्ने नै छ होइन। त्यसमा लगानी भएको जो बैङ्कहरू पनि पुरै नै यसमा डुब्ने सङ्केत गरिरहेछ।
हवाई भाडा महँगो भएका कारण अस्ट्रेलिया, युरोप, अमेरिका लगायतका मुलुकबाट आउने पर्यटकको संख्या बढ्न सकेको छैन भने चीनबाट आउने पर्यटकको संख्या पनि कोभिड यता पुरानै अवस्थामा फर्किएको छैन। गत अगस्टमा भारतीय बस त्रिशुलीमा दुर्घटना भए यता भारतीय पर्यटकको आगमन निरन्तर घट्दै गएको व्यवसायीको भनाइ छ। कुम्भ मेलाका कारण भारतीय पर्यटक आगमन घटेको पर्यटन बोर्डको तर्क छ, तर भारतीय बस दुर्घटनाका कारण प्रभाव भएको नकारात्मक सन्देश सरकारले हटाउन नसक्दा भारतीय पर्यटक बढ्न नसकेको बोर्डकै अधिकारीहरू स्वीकार गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा वृद्धिसँगै महिला सहभागिता पनि बढ्दै गएको छ। तर सरकारको स्पष्ट नीति नहुँदा वैदेशिक रोजगारीमा जाने महिलामाथिको विभेद कायमै छ। खाडी मुलुकमा कामदारका रूपमा जान सरकारले अघोषित प्रतिबन्ध लगाए पनि महिलाहरू लुकीछिपी जाने क्रम रोकिएको छैन, जसबाट उनीहरू जबरजस्ती श्रम र बेचबिखनको जोखिममा परेका छन्।
वैदेशिक रोजगारीमा जाने महिलाको संख्या बढ्छ नि बढिरहेको छ। आर्थिक वर्ष 2078-79मा 49,128 महिलाले श्रम स्वीकृति लिएकोमा 2080-81मा 80,172 पुगेको छ। खाडीका मुलुकमा महिला कामदार पठाउन भने अघोषित प्रतिबन्ध छ। 2073मा संसदीय समितिले सुरक्षाको ग्यारेन्टी नहुँदासम्म महिलाहरूलाई नपठाउन निर्देशन दिएको थियो। तर अनौपचारिक बाटोबाट र लुकीछिपी जाने क्रम नरोकिँदा महिलाहरू जबरजस्ती श्रम र बेचबिखनको जोखिममा परेका छन्।
अब यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ महिलाहरू झन् लुकेर जान थाले। अब फेरि फर्केर आयो भने फेरि जान दिँदैन होला भनेर झन् उहाँहरू धेरै बसाइ बस्न थाल्यो। त्यो नगएपछि चाहिँ त्यो सरकारको उसभित्र महिलाहरू आएनन्। उसलाई त एजेन्टले चाहिँ जस्तो सुकै गरेर झन् कति पैसा धेरै लियो कि कम लियो कि थाहा छैन नि हामीलाई त, होइन। र विदेशमा गएका महिलाहरू चाहिँ बिरामी भयो भने चाहिँ उसले दूतावासमा चाहिँ सहयोग माग्न सक्दैन, होइन। गर्भवती भयो भने के गर्ने, कसरी आउने, कुन मुस्किलमा चाहिँ एउटा देशको एउटा नागरिक कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ त्यस्तो बिजोग छ।
अहिले खाडीका मुलुकहरूमा घरेलु महिला श्रमिकको उच्च माग छ। Saudi Arabia, Kuwait, Qatar, Jordan जस्ता देशले घरेलु महिला श्रमिकहरूको माग गरिरहेका छन्। तर ती देशसँग उच्च स्तरको श्रम सम्झौता हुन सकेको छैन। औपचारिक तवरले जान नपाउँदा बिचौलियाहरूले भारतीय विमानस्थल प्रयोग गरेर लगिरहेको प्रतिवेदन प्रहरीसँग छ। श्रम मन्त्रालयका अधिकारीहरू संसदीय समितिको निर्देशनका कारण घरेलु महिला श्रमिक औपचारिक तवरबाट जान नपाएको बताउँछन्।
र त्यो घरेलु कामदारकोमा पनि यहाँले भने जस्तै त्यो औपचारिक रूपमा चाहिँ श्रम स्वीकृति लिएर जान नपाउने अवस्थाको सिर्जना हुँदाहुँदै पनि विभिन्न माध्यमहरूबाट जाने चाहिँ बढिराखेको हुनाले अब त्यसलाई कसरी व्यवस्थित बनाउनु पर्छ भनेर चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय चाहिँ गरिरहेछ।
वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा जान महिलामाथि लगाइएको प्रतिबन्ध हटाउन राष्ट्रिय मानव अधिकार आयोगले 6 वर्ष अघि नै सिफारिस समेत गरेको थियो। सुरक्षित आप्रवासनको पक्षमा वकालत गर्ने अधिकारकर्मी तथा राष्ट्रसङ्घीय निकायहरूले समेत सुरक्षाका उपाय अपनाएर प्रतिबन्ध खुला गर्न सरकारलाई दबाब दिँदै आएका छन्। तर सरकारले आफ्नै बलबुतामा वैदेशिक रोजगारीमा जान खोज्ने महिलालाई समेत व्यवस्थित तवरले जाने वातावरण सिर्जना गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सडक अन्तर्गत खाँदबारी नुम खण्डको कालोपत्रे गर्ने काम 3 पटक म्याद थप भएपछि बल्ल सुरु भएको छ। उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का लागेको मध्ये 30 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य राखेको छ।
ठेक्का लागेको 3.5 वर्ष बितिसक्दा बल्ल खाँदबारी नुम 39 किलोमिटर सडक कालोपत्रेको कामको सुरसार हुँदैछ। तेस्रो पटक थपिएको यो सडक खण्डको म्याद 2082 भदौ 26 सम्ममा सकिँदैछ। तोकिएको समयमा सबै सडक कालोपत्रे हुनुपर्नेमा लक्ष्य भने 30 किलोमिटरको मात्रै लिइएको छ। 1 अर्ब 28 करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी सर्वा शिवशक्ति जेभीले म्याद मात्रै थपिरहँदा त्यसको मार स्थानीयलाई परेको छ।
यो ठेक्का लाग्ने बित्तिकै एक वर्षमा सिद्धिन्छ भन्ने हाम्रो आशा थियो, तर अब आएर आजसम्मको मितिसम्ममा आएर यो सडक चार वर्ष लगभग लागिसकेको छ। अहिलेसम्म पनि यो कालोपत्रे नहुँदाखेरि हामी धेरै निराश भएका छौँ।
अलि सुस्त भएको अवस्था अहिले यो पछिल्लो समय त्यस्तो भएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ पुरा गर्न पाएदेखि यहाँका जनताहरूले एकदमै राहत पाउने थिए।
उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदबारी थामसेर्कु 14 किलोमिटर सडकको कालोपत्रे गर्ने काम 3 पटक म्याद थप गर्दा पनि 3.5 वर्षमा 70% मात्रै भएको छ। त्यस्तै थामसेर्कु कप्ताने 12 किलोमिटर सडकमा 55% र कप्ताने नुम सडकको 13 किलोमिटर सडकमा पनि 50% मात्रै काम भएको छ।
यो वर्ष हाम्रो लक्ष्य ब्ल्याकटप गर्ने 30 किलोमिटर हो। अब जस मौसम प्रतिकूल भयो भने सम्भव हुन सक्ने स्थिति अलिक कमै देखेको छु मैले। लक्ष्य अनुसारको प्रगति चाहिँ लगभग हामी चाहिँ अब एराउन्ड 50% भन्दा एबोभ चाहिँ कार्य प्रगति हुने, कालोपत्रेको चाहिँ कार्य प्रगति हुने सम्भावना छ।
2080 पुस 17 गते सम्पन्न हुने गरी उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खुलेको मध्ये 39 किलोमिटर सडक कालोपत्रे गर्ने गरी ठेक्का खुलाएको थियो। 39 किलोमिटर सडकमा ठेकेदार कम्पनीले ठाउँ ठाउँमा ग्याबिन तारजाली लगाएर चौडा बनाउने र नाली निर्माण लगायतका काम गरिसकेको जनाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा अपदस्थ राष्ट्रपति बशर अल असद निकट लडाकु समूह र सरकारी सैन्य बल बीचको झडपमा अहिलेसम्म 130 जनाको मृत्यु भएको छ। विद्रोही समूह हयात तहरीर अल शाम HTSले सत्ता कब्जा गरेपछि पहिलो पटक असदको समूह र सरकारी सैन्य बलबीच झडप भएको हो। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार पश्चिमी सिरियाको तटीय क्षेत्रमा 3 दिनदेखि हिंसा जारी छ। उक्त क्षेत्रमा अल्पसंख्यक अलावी समुदायका मानिसहरूको बसोबास छ। विद्रोही दबाउन सिरियाली सैन्य बललाई अप्लेपोबाट काफिल तटीय क्षेत्रतर्फ पठाइएको रोइटर्सले जनाएको छ। उक्त क्षेत्रका सर्वसाधारण पनि असुरक्षित भएको बताइएको छ। गत बिहिबार पदच्युत राष्ट्रपति असादका समर्थकले सरकारी सेनामाथि घातक हमला गरेपछि हिंसा भड्किएको थियो। असद निकट समूहले सिरियाली सरकार विरुद्ध कोस्टल सिल्ड रेजिमेन्ट नामक प्रतिरोध समूह गठन गरेको छ। एक छत्र शासन गरेका सिरियाका अपदस्थ राष्ट्रपति असदलाई सत्ताच्युत गराएका विद्रोही समूहले सिरियामा आफ्नो शासनलाई स्थापित गरिसकेको छ भने केही क्षेत्रमा अझ पनि असदका सेनाको सानो सशस्त्र समूह HTS विरुद्ध लडिरहेका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
चर्च बोइज युनाइटेड विराटनगरमा जारी नवौं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। शहीद रङ्गशालामा शनिबार राति सम्पन्न अन्तिम क्वार्टर फाइनलमा एनआरटीलाई 2-0 गोलले हराउँदै चर्च बोइजले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। यो सँगै गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि विभागीय टोली Nepal police, Tribhuvan army club र थ्री स्टार सेमिफाइनलमा पुगिसकेका छन्। चर्च बोइजको जितमा रिचर्ड र आकाश राईले गोल गरेका थिए। 35औं मिनटमा चर्च बोइजले अग्रता लिएको थियो। लाक्पा पाखरिनको पासमा विदेशी खेलाडी रिचर्डले चलाखीपूर्ण ढङ्गले गोल गरे। चर्च बोइजका लागि दोस्रो गोल 64औं मिनटमा सब्स्टिच्युट खेलाडी आकाशले गरेका थिए। दोस्रो हाफपछि चन्दन दासको ठाउँमा आकाश मैदान प्रवेश गरेका थिए। एनआरटीले गोल गर्ने सुन्दर अवसर पाए पनि सदुपयोग गर्न भने सकेन। यससँगै A division league champion church बोइजले एक महिना अगाडि धरानमा सम्पन्न बुढा सुब्बा गोल्ड कपको फाइनलमा बिहोरेको हारको बदला लियो। आज विभागीय टोली त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच पहिलो सेमिफाइनल खेल हुनेछ। चर्च बोइजले फाइनल प्रवेशका लागि भोलि नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस क्लब बार्सिलोनाका टिम डाक्टर कार्लेस मिन्यारो गार्सियाको निधन भएपछि लालिगा अन्तर्गत गैरातीका लागि तय बार्सिलोना र ओसासुना बीचको खेल स्थगित भएको छ। खेल सुरु हुनै लाग्दा बार्सिलोनाले खेल स्थगित भएको घोषणा गरेको थियो। लालिगाले यो खेलको नयाँ मिति छिट्टै तोक्ने जनाएको छ। बार्सिलोनाले शोक व्यक्त जारी गर्दै डाक्टर गार्सियाको परिवार र आफन्तप्रति समवेदना व्यक्त गरेको छ। हाल बार्सिलोना 57 अङ्कसहित लालिगाको शीर्ष स्थानमा छ। एथलेटिको मड्रिड 56 अङ्कसहित तेस्रो र रियाल मड्रिड 54 अङ्कसहित तेस्रो स्थानमा रहेको छ।
वुमन्स डे कप अन्तर्गत नेपालले आज आफ्नो तेस्रो खेलमा घरेलु टोली युगान्डाको सामना गर्नेछ। युगान्डाको एन्टेबो क्रिकेट ओभलमा खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। हिजो नामिबियासँग 6 विकेटले पराजित नेपाल आज जितको खोजीमा हुनेछ। युगान्डाले भने हङकङलाई 8 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको थियो। नामिबिया विरुद्ध टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 92 रन बनाएको थियो। दोस्रो इनिङ्समा वर्षा भएपछि नामिबियाले DLS पद्धतिबाट 15 ओभरमा 71 रनको लक्ष्य पाएको थियो। नेपालले अन्तिम ओभरमा 10 रन रक्षा गर्न सकेको थिएन। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 18 रन जोडेकी थिइन् भने बलिङमा पूजा महतो, कप्तान इन्दु वर्मा र ईश्वरीले समान एक एक विकेट लिएका थिए। युगान्डा प्रस्थान गर्नुअगाडि नेपाली टिमले फिल्डिङ र फिटनेसमा सुधार आएको दावी गरे पनि नामिबिया विरुद्ध फिल्डिङमा राम्रो गर्न सकेन। आइसिसी T20I महिला वरीयतामा नेपाल 21औं र युगान्डा 18औं स्थानमा रहेको छ। सन् 2022मा युगान्डाले नेपाल भ्रमण गरेको थियो। सो सिरिज नेपालले 2-1 आफ्नो पक्षमा पारेको थियो।
इलाम गोल्ड कपको उपाधि विभागीय टोली एपीएफले हात पारिसकेको छ। दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला फुटबल प्रतियोगितामा दर्शकको उपस्थिति पनि थेगी नसक्नु रह्यो। जाँदा जाँदै त्यही फुटबल क्रेज देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपाली राष्ट्रिय टिमकी मिडफिल्डर प्रीति राई मैदान पुग्दा उनलाई फ्यानहरूबाट जोगाउन धौधौ पर्यो। एपीएफको तर्फबाट नेपाल पुलिससँग खेल्न इलाम आएकी उनी मात्र होइन, अधिकांश फुटबलरप्रति दिल खोलेरै दर्शकले माया दर्शाएका छन्।
हामीले नसोचेको माया पाइरहेको छौँ दर्शकहरूको। यो दर्शकहरूको मायाले गर्दाखेरि हामी थप उत्साहित पनि भएको छौँ। आगामी सिजन गर्न पनि यसले हामीलाई हौसला प्रदान गर्नेछ। तर अहिलेलाई चाहिँ हामीलाई सुरक्षा चुनौतीहरू धेरै नै बढेर गएको छ। खेलाडीहरूलाई जुन सेलिब्रेटी खेलाडीहरू छ उहाँहरूलाई अलिकति उहाँहरूप्रति फोटो खिच्ने दर्शकहरूको अत्याधिक भिड भएको कारणले यसलाई कसरी व्यवस्थापन गर्नेतिर हामी लागिरहेको छौँ।
प्रीति आउने हल्लाले क्वार्टर फाइनलमा नै दर्शकको चाप थेगी नसक्नु थियो। भारत उत्तर प्रदेशको मदर टेरेसा क्लबसँगको प्रतिस्पर्धामा उनी नआएपछि दर्शक निराश फर्किए। स्वास्थ्यमा समस्या देखिएको भन्दै नआएकी प्रीति दर्शकको अपार माया देखेपछि बिहिबारको सेमिफाइनल खेल्न इलाम आइपुगिन्।
एकदम राम्रो खुसी लागिरहेको छ। मैले सोचेको पनि थिएन यत्रो हामीलाई यति धेरै माया गर्नुहुन्छ भनेर र यो महिला फुटबललाई यति धेरै माया गरिदिनु भएकोमा एकदम खुसी लागेको छ।
म त इलाम आउन पाउँदा एकदमै खुसी छु, किनकि यहाँको वातावरण अनि सरसफाइ एकदमै राम्रो छ। त्यही भएर म त एकदमै खुसी छु यहाँ सेकेन्ड टाइम आउनु पाउँदा। फर्स्ट टाइम त म घुम्न आएको थिएँ, तर सेकेन्ड टाइम आफै यहाँ यही ग्राउन्डमा खेल्न आउनु पाउँदा चाहिँ म एकदमै खुसी छु।
आयोजक र त्रिभुवन आर्मी बीचको पहिलो सेमिफाइनलमा 1,07,000 रुपियाँ गेट मनी नै सङ्कलन भएकोमा एपीएफ र पुलिस बीचको खेलमा 6.5 लाख रुपियाँ सङ्कलन भयो। यसबाट पनि खेलाडीको व्यक्तिगत क्रेजले एउटा टुर्नामेन्ट सञ्चालन गर्न कति प्रभाव पार्दो रहेछ भन्ने प्रश्न हुन्छ। विभागीय टिमका खेलाडीको यो क्रेज देखिरहँदा मफसलका टिम र खेलाडी भने कमजोर देखिएका छन्।
सकिन्छ खेल्नुको लागि त, तर विभागीय जतिको उनीहरूको भनेको रेगुलर ट्रेनिङ हुन्छ, हाम्रो भनेको हुँदैन। हामीले गर्ने भनेको आफै, नत्र कोचहरू पनि हुनुहुँदैन, हामीले आफै गर्ने हो। विभागीय टिममा भनेको उनीहरूलाई रेगुलर ट्रेनिङ गरिराख्ने हो।
राष्ट्रिय टिममा सहभागी र चर्चित खेलाडीको उपस्थितिले मैदानको अवस्था राम्रो नभए पनि इलामसहितका पूर्वका विभिन्न जिल्ला र सीमापारी भारतको दार्जिलिङ क्षेत्रबाट समेत दर्शक आएका छन्। फुटबललाई संस्कृति मान्ने इलामेहरूको मोहलाई सम्मान गर्दै नयाँ खेलाडी उत्पादन र व्यवस्थित खेल मैदान निर्माणमा भने सरकारवाला निकायको चासो देखिँदैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।